फाइनली हाम्रो इपिएस को फर्म चाहिँ खुलिसकेको छ। गुगलमा गएर गोरखापत्र ई पेपरलाई हामी ओपन गर्छौँ। गोरखापत्र ई पेपरभित्र चाहिँ हामी आधिकारिक न्युज हेर्न सक्छौँ है। गएर गोरखापत्रलाई हामी ओपन गर्छौँ। गोरखापत्रलाई ओपन गरिसकेपछि 2083 श्रावण 5 मङ्गलबारको न्युजलाई हेर्छौँ हामी। गोरखापत्रको चाहिँ पेज नम्बर 10 मा चाहिँ राखिएको छ। सन् 2026 को प्रथम चरणको कोरियन भाषा परीक्षाका लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। प्रकाशित मिति 2083 4 महिना 5 गते। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रायोजनका लागि योग्य उम्मेद्वारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट परीक्षा कार्यक्रमको तालिका प्राप्त भई आएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूले epsnepal.gov.np मा गई मिति 2083 4 महिना 11 गतेदेखि मिति 2083 4 महिना 17 गतेसम्म आवेदन फारम दर्ता गर्न हुन युवा श्रम तथा रोजगार मन्त्रालयको मिति 2083 4 महिना 4 को निर्णय अनुसार यो सूचना सार्वजनिक गरिएको छ।